ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझिदिनेछौँ। हाम्रो स्टुडियोको नम्बर 4487 641, 4487 641मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यस्तै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ अर्थात् आफ्नो समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसका साथसाथै हामीले नक्षत्रगत कुराहरू त्यस्तै योगहरूका विषयमा यहाँहरूलाई जानकारी जुन गराइरहेका छौँ। आज पनि हामी ग्रहहरूको युक्ति महा निकै ठुलो असर हुन्छ। जस्तै कुनै बेलामा हामीहरूले अनुभव गरेका पनि हुन्छ र कतिपय अनुभव नगरेका पनि हुन्छन् र कुनै बेलामा 6 देखि 7वटा ग्रहसम्म पनि युक्ति एकै ठाउँमा बसेको हुन्छ। यो लग्नदेखि कुन भावमा र कसरी बसेको छ त्यसमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यो भावमा बसेको ग्रहले त्यो समयलाई निकै अप्ठ्यारो गराउँछ। जस्तै यस्तै 6-7वटा ग्रह 2018 साल माघ महिनामा पर्न गएको थियो र त्यो माघ महिना लगभग लगभग माघको बिचमा जन्म लिने व्यक्तिहरूको ग्रहहरूको योगहरू त्यस्तै परिरहेको छ। 7वटा ग्रह एकै ठाउँमा, कुनै बेलामा 9वटा ग्रहमा 8वटा ग्रहसम्म पनि पर्न पुगेको छ। त्यस्तो योगहरूमा जन्म भएका व्यक्तिहरूको हामीले कुण्डली अध्ययन गर्दा कुनैको अत्याधिक सबल भएका पनि छन् र कुनै व्यक्ति पूर्ण बेकम्मे पनि भएका पनि हामीले भेटाएका छौँ। यो कुण्डलीले अर्थात् भनौँ यो समयले गर्ने कार्यहरू। त्यसै कुनै पनि व्यक्तिहरूको जीवनमा एउटा घटनाहरू घटिरहेको हुन्छ। जस्तै उदाहरणको लागि अहिले आजको दिन एउटा घटना घट्यो, ठिक आजदेखि 18 देखि 19 वर्षमा पुनः तपाईँको यो घटना फेरि दोहोरिन सक्छ। त्यही घटना रिभाइजिङ हुन सक्छ, त्यसमा होसियार रहनुपर्छ। कतिपय ठाउँमा यस्तो घटनाहरू घटित भएको प्रमाणित पनि छ। र आफूले पनि अनुभव गर्न सकिन्छ झन् कि आजभन्दा 18-19 वर्ष अगाडि आफ्नो के घटनाहरू भइरहेको थियो अर्थात् के परिस्थिति थियो, ठिक त्यसको 18-19 वर्षमा त्यस्तै घटनाहरू घटेर आउँछ। त्यही नहोला त त्यही अनुरूपको अर्को पनि भइदिन सक्छ। किनकि भन्दा 18 वर्षको अन्तरालमा राहु र केतुको एउटा पूर्ण कुण्डलीमा एक स्थानबाट पुनः अर्को स्थानमा जुन 18 वर्ष अगाडि जुन ठाउँमा थियो त्यही ठाउँमा पुग्नुहुन्छ। त्यस्तै शनि 29 वर्षमा त्यही ठाउँमा पुग्न जान्छ र यिनीहरूले के गर्छ भन्दा उतार चढावको परिस्थितिहरू ल्याइदिने गर्छ। यो उतार चढावलाई कसरी लिने, राम्रो या नराम्रो दुइटै घटना हुन्छ। तपाईँको राम्रो घटना घटिरहेको थियो भने त्यतिखेर अहिले पनि राम्रो घटना घट्ने सम्भावित र नराम्रो यदि थियो भने नराम्रो घटना फेरि पुनः घट्ने सम्भावना तपाईँको बढी हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दा त्यही अनुरूपको कार्यहरू गर्दाखेरि पनि केही हामीलाई सफल बनाउँछ। र अर्को कुरो, यदि ग्रहहरूको नक्षत्रगतहरूमा कुनै दोषारोपण भएर बसिरहेको रहेछ भने ठिक 18 वर्षमा तपाईँको के छ भन्दा ठुलो घटनाहरू पनि घटाउन सक्छ। नराम्रो घटना, धेरै ठुलो पीडादायक घटना पनि घटाउन सक्छ। भनिन्छ नि, एउटाको ग्रहहरूको परिणामले सिङ्गो परिवारलाई पनि असर गर्छ र कुनै बेलामा विशेष ग्रहहरूको कसको चाहिँ हो त, या घरको मूल व्यक्तिको होस् या त्योभन्दा बच्चै किन नहोस्, सानोकै किन नहोस्, ग्रहको बलाबल कति छ? यदि बल पर्याप्त मात्रामा बढी बढी छ भने असर गर्छ। नमस्कार, कहाँदेखि हुनुहुन्छ?
बौद्धबाट।
कहाँबाट भन्नुभयो?
बौद्ध।
बौद्ध।
हजुर।
भन्नुहोस्, यहाँले कसको बारेमा होला?
हजुर, मेरो यो वैदेशिक रोजगार के कस्तो हुन्छ र नेपालमा के हुन्छ भनेर बुझ्न लागि।
आफ्नै बारेमा हो।
हजुर।
जन्ममिति भन्नुहोस् त।
हजुर, 2045 साल।
हजुर, कुन महिना?
2045 साल वैशाख 9 गते।
वैशाखको 9 गते। समय भन्नुहोस्।
हजुर, यो काभ्रे पलाङचोकमा।
समय
काभ्रे पलाङचोक।
समय काभ्रे पलाञ्चोक भन्ने त मैले सुनेको छैन। कति बजे भनेर सोध्दैछु मैले।
हजुर, समय चाहिँ थाहा छैन, तर मकर राशि चाहिँ हेर्छौँ हामी।
ओहो, समस्या भयो, हामीले समय नभइकन यहाँलाई परामर्श दिन सकिँदैन त।
हजुरको नारायणको नाम चाहिँ ज्ञान कुमार हो।
मिल्दैन, त्यस्तो मिल्दैन, समय अनिवार्य हुनैपर्छ। ल, समय पत्ता लगाएर चाहिँ आउनुहोस् न, होइन? अहिलेलाई छुट्टिन्छु, धन्यवाद।
ए हुन्छ हुन्छ, हवस्।
यहाँहरूलाई हामीले जानकारी के गराउने छ, जन्म मिति, महिना, गते र समय इम्पोर्टेन्ट हुन्छ, के अनि जन्मस्थान। यो यदि नभएको खण्डमा के हुन्छ त भन्दा हामीले त्यसको ग्रह कुन बस्यो र कति अंश खाएर बस्यो भन्ने कुरा भन्न सकिँदैन। जस्तै कुनै बेलामा तपाईँको कस्तो भन्नु होला भने चन्द्रमाले 18,000 अंशमा चलिरहेको हुन्छ, त्यसमा चाहिँ हामीहरूले अंशहरू कति अलिकति कमी हुने बित्तिकै चन्द्रमाले दिनुपर्ने फलहरू मा पनि कमी आउँछ, बढी हुने बित्तिकै त्यसको परिणामहरू बढी हुन्छ र त्यसले शुभ गर्न पनि सक्छ र अशुभ गर्न पनि सक्छ। यसैले गर्दा हामीले के भन्छौँ भन्दा ग्रहहरूको चाहिँ हामीले निगरानी गर्दाखेरि के छ भन्दा समयको निकै नै होसियार गर्नुपर्छ। राशिगत मात्रै भन्दाखेरि हामीहरूलाई समस्या के हुन्छ भन्दा राशि हजारौँको हुनसक्छ, राशि 18,000 अंशमा एक अंश मात्र मिल्न आउने हो। र कुनै बेलामा के छ भन्नु होला भने तपाईँको लग्न मिलानमा लग्नहरूबाट कार्यहरू गरिरहेको हुन्छ भनिन्छ। कतिपय ठाउँमा के छ भन्दा यदि जन्म नाम थाहा छैन भने प्रचलित नामलाई नै उ गर्दैन, मिलान गर्दैन पनि भनिएको छ। तर त्योभन्दा पनि विशेषता चाहिँ के छ भन्दा लग्नमा। हेलो, कहाँदेखि हुनुहुन्छ?
10 गते। हेलो।
हेलो, कहाँदेखि हुनुहुन्छ?
हेलो।
हेलो,
हजुर,
कहाँदेखि हुनुहुन्छ?
म यहीँ गोर्खा हो।
गोर्खाबाट हुनुहुन्छ। भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरो छोरीको बारेमा सोध्न खोजेको मैले।
हजुर, जन्ममिति भन्नुहोस् त।
2049 साल साउन 10 गते बिहान 4:40 बजे।
4:40 बजे बिहानको।
हजुर,
अनि गोर्खाकै हो जन्म?
गोर्खा पाटेचौर हस्पिटलमा हो।
ठिकै छ। 2049 साल 4 महिना 10 गते होइन त?
4 महिना 10 गते उज्यालो हुँदा शनिबार, शुक्रबार बिहान, शनिबार उज्यालो हुँदा बिहान, शनिबार 10 गते बिहान उज्यालो हुँदा,
ठिक छ, 10 गते बिहान उज्यालो हुँदाखेरिको।
जाँदा शुक्रबार उज्यालो हुने शनिबारको बिहान 4:40।
हजुर, यो अघिल्ला दिनकै हुन्छ तपाईँको। ठिक छ त। अनि
हजुर, यो बिहेबारीको बारेमा समष्टि सबै कुरोमा भनिदिनुहोस् न गुरु, कहिले जुर्छ के गर्छ भनेर।
ठिक छ, ठिक छ। तपाईँको नानीको के कस्तो छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है त। हजुर, उहाँको 2049 साल 4 महिना 10 गतेको बिहानको 4:40 बजीको जन्म भनेर उहाँले भन्नुभएको छ र गोर्खाको। र तपाईँको नानीको कृतिका नक्षत्र तृतीय चरण ऊबाट नाम उठेको छ। कृतिका नक्षत्र तृतीय चरण ऊबाट नाम उठेको छ। राशिमा तपाईँको वृक्ष राशि पर्छ, त्यसै लग्न मकर लग्न के मिथुन लग्न। लग्नमा गएर केतु बसेको छ। लग्नको केतुले अलिकति मनलाई व्यवधानहरू गर्ने, बाणीमा अलिकति खरो पनि बढी गराउँछ र दाँतमुख सम्बन्धीको समस्याहरू रहन्छ पनि भनिएको छ। द्वितीय स्थानमा सूर्य बुध गएर बसेको छ। बुधादित्य योगले कमाइहरूको लागि राम्रो गराउने, सुख समृद्धिहरू गर्ने कार्य गर्छ, अर्थात् भन तर्क शक्तिको एकदम धनी हुन्छ, तर व्यापारहरूमा ठ्याक्कै जिरो गराउँछ। शुक्र पनि द्वितीय स्थानमै गएर बसेको हुनाले कमाइको लागि हर क्षेत्रमा सफल गर्ने कार्य गर्छ, व्यापारभन्दा बाहेकबाट। यतातिर तृतीय स्थान पराक्रम भावमा गएर बृहस्पति बसेको छ। बृहस्पतिले पनि पराक्रमलाई उच्च गर्ने, दाजुभाइसँगको सम्बन्धहरू बहुतै राम्रो हुने कार्य गर्छ पनि। चौथो स्थान, पञ्चम स्थान, छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर राहु बसेको छ।
सप्तम स्थानको राहु चाहिँ अलिकति तपाईँको लागि अलिकति बढी खराब छ। किन भन्नु होला भने सप्तम स्थानको राहुले बहुभार्य लाभ, दुई विवाह गर्नै पर्ने यो पनि लागु हुन्छ। र अर्को कुरा, केटी मान्छेको सप्तम स्थानमा या केटा मान्छेको सप्तम स्थानमा ग्रहहरू खराबी रहन्छ भने रोगी बनाउने छ, जस्तो सुकै बिहा गरे पनि रोगी गराउनेछ पनि भनिएको छ। र उतातिर अष्टम स्थानमा गएर शनि बसेको छ। शनि चाहिँ तपाईँको मकर राशिमा बसेको हुनाले 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन र भनिन्छ सतायु जीवित लामो आयुको गराउँछ पनि भनिएको छ। नवौँ दशौँ 11मा कुनै पनि ग्रह छैन। व्यायाममा मङ्गल अनि चन्द्रमा गएर बसेको छ। मङ्गल र चन्द्रमाको योगले महालक्ष्मी योग हुन्छ, तर 12औँ स्थानमा गएर खर्च स्थानमा गएर बसेको छ। यो ब्याही लक्ष्मी भनिन्छ। अब यसलाई चाहिँ लक्ष्मी भनिँदैन, आय लक्ष्मी भएको भए राम्रो हुन्थ्यो, ब्याही लक्ष्मी खर्चको लक्ष्मी भन्दा खर्च बढाउने कार्यहरूको बढी गर्छ, शत्रुताहरूको बढी हाबी गराउँछ पनि भनेको छ। र अर्को कुरो तपाईँको छोरीको माङ्गलिक योग छ। माङ्गलिक योग भएको हुनाले विवाह गर्नको लागि अलिक ढिला सृष्टि गराउने, विवाह गर्नको लागि अलिक ढिला गराउँछ भन्नु भनेको छ। तर पनि के छ भन्नु होला भने विवाह नै नहुने योग चाहिँ होइन, प्रतिबन्ध योग होइन। माङ्गलिक छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्नुहोला या आँको बिरुवामा विवाह गरेर अनि मात्रै गर्नुहोला। 27 वर्ष 4 महिनासम्म उहाँको राहुको पालो छ। राहुको पालामा बिहा गरेको उपयुक्त हुँदैन, राहुको पालामा नगर्ने। जब 27 वर्ष 4 महिना कटेर उता लाग्छ अनि मात्रै विवाह गर्न उपयुक्त समय छ, हुनेछ। र अब आउँदो यो 2076 साल असोजको 18 गतेभन्दा पछाडि तपाईँको छोरीको विवाहको लग्न जुरेको छ। 13 महिनाभित्रमा विवाह हुन्छ, विवाह गर्न मिल्छ। अनि यतातिर गएर तपाईँको बृहस्पतिको पनि पालो चल्छ, उतापट्टि गएर भ्रामरीको चल्छ, भ्रामरी मङ्गल हुन्छ, व्यायामको छ। तर यो मङ्गललाई अलि राम्रोसँग शान्ति स्वस्ति गरेर अगाडि बढ्नु होला। मैले अहिले भने माङ्गलिक योग छ, यसलाई शान्त गर्नु होला। अरू समग्रमा भन्नुपर्दा अरू सबै ठिकै छ, माङ्गलिक मात्रै खराब हो। धन्यवाद। हजुर, हामीले अब एउटा के छ भन्दा माङ्गलिक योगहरूमा को बारेमा व्याख्या गरौँ। माङ्गलिक योग भएका केटा होस् या केटी होस्, यसले भन्छ के त भन्दा पति छ पत्नी हन्ति, पत्नी छ पति हन्ति। केटीको छ भने केटाको लागि नाश गर्छ, केटाको छ भने केटीको लागि नाश गर्छ, ठिक विपरीत। यदि यो पनि के हुन्छ भन्नु होला भने यदि केन्द्रवर्ती सप्तम अष्टम स्थानमा खराबी ग्रहयुक्त छ भने झन् बढी बेसी खराबी गराउँछ। त्यस मध्येमा पनि के छ भन्नु होला भने कतिपय तपाईँ हामीले घटना सुनेका छौँ, विवाहको लग्न नभएको बेलामा जबरजस्ती विवाह गर्न खोज्नु, अनि माङ्गलिक योग भएको हुनाले केटी मागेर केही समय पछाडि दुर्घटना अर्थात् केटी माग्न जाँदाखेरि दुर्घटना हुन्छ, कसैको कसैको टिका लगाइसकेपछि पनि दुर्घटना हुन्छ, कसैको जन्ती लाउँदा लैजाँदा ल्याउँदाखेरि पनि दुर्घटना पर्छ। यस्तो सम्म सम्भावित खतराहरू हामीले बारम्बार मिडियाको मार्फत पनि हामीले थाहा पाएको र कतिपय बेलामा आफैले पनि भोगिएको कुराहरू पनि छन्। यसको पछाडि के हुन्छ त भन्दा जो व्यक्ति विवाह गर्ने हो या जसको विवाह गराउने हो, अर्थात् त्यो फ्यामिली अर्थात् त्यो परिवारले विचार नगर्नु को परिणाम हो। कुनै कुनै बेलामा के हुन्छ त भन्दा सामान्य ग्रहहरूले देखाएको अनुसार के भन्छ, यस्तो योगहरूमा विवाह गर्दाखेरि के हुन्छ त भन्दा कसै कसैको ग्रहले कुनैको विवाह गर्दाखेरि सासू ससुरालाई फेर्ने, धन सम्पत्तिमा पर्ने, जनमा फेर्ने, अनि कुनै पशु चौपाईमा सामान्य क्षति बेहोर्नु पर्ने आदि हुन्छ। तर कसैको के हुन्छ त भन्दा जोसँग निकटता हुन्छ उसैको विनाश भनेर भनेको हुन्छ, त्यो विनाशै भनेर तोकिदिएको हुन्छ। तर हामीले ख्याल नगरिकन के छ भन्दा त्यसलाई महत्त्व नदिकन मन परिपर्छ। उदाहरणको लागि कसैलाई कसैलाई मन पर्यो तर खतरा छ भन्दा भन्दै पनि त्यसलाई के छ भन्दा नटेरिकन गऱ्यो भने अनि खतरा त आफूले नभइकन त त्यसको त विकल्पै केही पनि छैन। लडिन्छ यो बाटो जानुहुन्न है भनेर कसैले भन्छ भने त्यो कारण बुझेर जानु हुँदैन भनेर जानु न।
कि छोड्नु बाटो, त्यो बाटो नहिँड्नु अर्को बाटो हिँड्नु। यदि त्यही बाटो हिँड्ने छ भने पक्कै पनि के छ भन्दा यहाँ लडिन्छ, यहाँ खराब छ है, खतरा छ, खतरा छ, त्यो सम्भव छैन, खतरा हुन्छ हुन्छ भनेर तोक्यो भने हो हिँड्यो भने खतरा मोल्नुभन्दा विकल्प छैन। त्यसैले गर्दा हामीले खतरा मोल्ने या नमोल्ने त्यो आफ्नो ठाउँमा छ, आफूले विचार गरेर आफैले गर्ने हो, त्यो अर्कोले गर्दैन। र रह्यो कुरो अर्को, हामीले आफैलाई नै बुझ्नु पर्यो क्या। जस्तै आफूमा समस्या आएको हो कि होइन, समस्या नै नआइकन समस्या भनिदिएको हो कि साँच्चै समस्या आइरहेछ, यसलाई बुझ्नु नितान्त आवश्यक छ। त्यसैले साँच्चै समस्या आइरहेको हो भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। हामीले यिनै कुराहरूको लागि चाहिँ विशेषता ग्रहहरूको बारेमा बुझ्नलाई के छ भन्दा धैर्यपूर्वक ग्रहका धेरैवटाहरू कुण्डलीहरू हुन्छ। हेर्नुहोस्, हामीहरूको कुण्डली 8-9 वटा हुन्छ, 16वटासम्म कुण्डली हुन्छ। 16वटासम्म कुण्डली हुन्छ, जुन कुण्डलीमा हामीले नहेरी नहुने कुण्डली कुन हो त? नहेरी नहुने कुण्डली चाहिँ कुन हो? कुन कुन कुण्डलीले विशेषता फल दिन्छ भन्दा कुण्डलीमा एउटा मात्रै हुँदैन। यो कुण्डलीमा जस्तै लग्न कुण्डली विशेष मानिन्छ, राशि कुण्डली मानिन्छ, नवांश कुण्डली मानिन्छ, अर्को त्यस्तै भाव कुण्डली हेर्नुहोस्। अनि यिनीहरूलाई हामीले सप्तांश, द्वादशांश, त्रिशांश र भन्ने कुण्डलीका नामहरू धेरै हुन्छ। तर इम्पोर्टेन्ट कुण्डलीको हामीले हेर्नुपर्दा इम्पोर्टेन्ट कुण्डलीलाई मान्यता कुनलाई दिने त भन्दा लग्न कुण्डली र राशि कुण्डली अनि भाव कुण्डली। नवांश अनि सप्तांशलाई पनि प्राथमिकता दिनुपर्छ, नदिनु होइन, तर विशेषतः लग्नमै केन्द्रित भएर सबै कुराको फलादेश हुन्छ। योभन्दा बाहिर भयो भने के हुन्छ भन्दा यसबाट अलिकति केही अप्ठ्याराहरू सिर्जना गराउँछ। त्यसैले कुण्डलीहरूमा त्यो विचार गरिसकेपछि त्यसको कुन भावमा कुन तरिकाले ग्रहहरू कति अंश खाएर बसेको छ यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि के छ भने कुनै मान्छेको जन्म भयो एउटै दिन एउटै समयमा, स्थान अलिकति फरक छ भने त्यो स्थान फरकले पनि हामीहरूलाई के गर्छ भन्दा फरकै परिणामहरू दिन्छ। जस्तै उदाहरणको लागि सूर्यको प्रकाश बराबर लागेको हुन्छ, तपाईँ हामीलाई थाहा छ चैतमा सूर्यले दिने प्रकाश र उदाहरणको लागि काठमाडौँमा सूर्य त्यही सूर्य लागेको छ भने यहाँबाट केही किलो 100-200 किलोमिटर पर चितवनमा त्यही सूर्य लागेको छ, त्यहाँ त्यति गऱ्यौँ यहाँ त्यति गऱ्यौँ हुँदैन। किन त भन्दा त्यो स्थानमा फरक पर्छ। त्यही सूर्य यहाँ हामीहरूको यहाँ काठमाडौँमा लागेको छ भने त्यही कुनै अर्को क्षेत्रमा हुँदाखेरि त्यहाँ एकदम तातो नभइकन चिसो पोजिसनमा पनि बढी चिसो भएको पनि हुन्छ।
ग्रहहरूको पनि त्यही नै हुन्छ। ग्रहले त्यही सूर्यले त्यति फरक दिन्छ, तपाईँ हामीले बुझेको र देखेको थाहा भोगेको कुराहरू देखेको यस्तो हुन्छ भने त्यो सूर्यको किरणभन्दा पनि धेरै नराम्रा र धेरै कडा खालका किरणहरू अरू ग्रहका हुन्छ। अनि त्यहाँ जन्मेको व्यक्तिलाई अर्थात् भनौँ नारायणघाटमा जन्मेको बच्चालाई र काठमाडौँमा जन्मेको बच्चाको के हुन्छ भन्दा सूर्यको गति पनि त्यसको त्यतिखेरको पावरै बढी र घटी हुन्छ नि, त्यहाँको र यहाँको फरक हुन्छ, एङ्गलै फरक छ। अनि फरक हुने बित्तिकै के भयो त भन्दा कोही मन्त्री भयो त्यही ठाउँमा जन्मिने, कोही चाहिँ माग्ने पनि भइदिएछ। फरक यति मात्रै हो। किन के भन्नु होला भने कुनै व्यक्ति र अर्को दुवैजना एउटै समयमा जन्मिँदाखेरि पनि कोही धेरै माथि र कोही तल पर्न सक्छ। यसले के के गर्छ भूमिका भन्दा कर्मशील र आफ्नो कार्य क्षमताको कारणले पनि फरक पारिरहेको हुन्छ। अनि हामीहरूले गरेको अर्थात् भनौँ हाम्रा पूर्वजहरूले गरेको कर्मको फलले पनि हामीहरूलाई फरक पारिरहेको हुन्छ। यो त सत्य हो। अब त्यसलाई हामीले अलि राम्रोसँग नितान्त विचार गर्नुपर्ने अवस्था चाहिँ हाम्रो सधैँ भइरहेछ। हजुर, हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरूको 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ। हामी यहाँहरूलाई नै जानकारी दिँदै जानेछौँ। हामीले ग्रहहरूको योगहरूको बारेमा त्यसै गरेर तपाईँको विषधारी योग अनि विषाक्त योग अर्थात् भनौँ विषकन्या योग या विष पुरुष योग, यसको बारेमा पनि व्याख्या गरेका थियौँ। भनिन्छ मङ्गलदेखि चन्द्रमादेखि मङ्गल बाह्रौँमा यदि पऱ्यो भने एकदम खराबी गराउँछ, या त धूर्त हुन्छ, फटा हुन्छ भनेर पनि भनिन्छ। यसको साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
बाबु कसरी हो क्या अखबार लाउ न, अखबार देऊ यहाँ सोध्न पर्यो।
हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर,
कहाँदेखि हुनुहुन्छ?
म यहाँ दमौलीबाट हो, तनुङ।
तनहुँबाट हुनुहुन्छ। भन्नुहोस् यहाँले कसको बारेमा हो?
बाबुको, मेरो बाबुको हेर्न खोजेको हो क्या मैले।
ठिक छ, भन्नुहोस् जन्ममिति।
2054
हजुर
54 1 महिना राति 12 बजेर 4 मिनट जाँदा,
हजुर, कति गते? कति गते?
रातिको 12 बजे,
गते कति?
घर दमौली।
कति गते भनेर सोधिरहेको छु मैले।
ए 17 जाने 18 आउने
17 गते रात्रि।
17 जाने रात 18 आउने राति 12 बजेर 4 मिनट जाँदा।
ए 12 बजेर 4 मिनट रात्रि होइन त?
हजुर हजुर।
अनि दमौलीकै हो जन्म?
जन्म नि है दमौली ब्यासेक भन्छ के अरे।
ठिक छ। अनि जिज्ञासा के थियो?
जिज्ञासा त्यसको विदेश जान खोजेको कस्तो कस्तो हुन्छ के छ गर भनेर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बाबुको के कस्तो।
हजुर
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, हामी के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
हजुर।
हजुर, 2054 साल 1 महिना 17 गतेको रात्रिको 1 बजेर के 12 बजेर 4 मिनटको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ दमौलीको भनेर। उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको बाबुको श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा तपाईँको मकर राशि, लग्न पनि मकर लग्न। लग्नमा गएर गुरु बृहस्पति अनि चन्द्रमा बसेको छ। यसलाई गजकेशरी योग भनिन्छ। गजकेशरी योग साह्रै राम्रो मानिन्छ। यसले सुख समृद्धिहरू गर्ने, नयाँ कुराको अनुसन्धान अन्वेषणहरू गर्ने, राजसी साँठगाँठहरू गराउँछ भनेर भनेको छ। द्वितीय स्थानमा कुनै पनि ग्रह छैन। तृतीय स्थानमा केतु अनि शनि गएर बसेको छ। तृतीय स्थानको शनि र केतुले चाहिँ तपाईँको पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउने कार्यहरू गर्छ। त्यस्तै गरेर शनि 7.5 अढैया उल्काले केही पनि गर्दैन, तर दाजुभाइसँगको सम्बन्ध त्यति राम्रो हुन दिँदैन।
चौथो स्थानमा शुक्र, बुध र सूर्य गएर बसेको छ। एकतिर बुधादित्य योग छ। बुधादित्य योगले सुख समृद्धिहरू गराउँछ, सरकारी जागिर पनि गराउँछ, सम्पन्न पनि गराउँछ, तर आमाको स्वास्थ्य र आफ्नो स्वास्थ्यमा अलिकति चिन्तित गराउँछ भनेको छ। साथसाथै भनेको छ चौथो स्थानमा बुधादित्य योगले लागेका व्यक्तिहरू यदि अपराधी भए त सम्मानित गराउँछ, राम्रो गरे त पक्कै पनि राम्रो भइहाल्छ भन्ने कुराहरू पनि यो ग्रहले देखाएको छ। यतातिर छैटौँ स्थान सप्तम स्थानमा कुनै पनि पञ्चम छैटौँ सप्तममा केही पनि ग्रह छैन। अष्टम स्थानमा मङ्गल गएर बसेको छ। तपाईँको बाबुको माङ्गलिक योग देखिएको छ। अनि माङ्गलिक योग भएको कारणले विवाह गर्दा मङ्गल माङ्गलिक चाहिँ अनिवार्य मिलान गर्नुहोला या आँखको बिरुवामा बिहा गरेर गरिदिनु होला। भाग्यस्थानमा गएर राहु बसेको छ। भाग्यस्थानको राहुले अलिकति बढी अप्ठ्यारो गराउँछ, भाग्यलाई अवरोधहरू गर्छ, बनिसकेको कार्यहरूमा व्यवधान आउँछ, हैरानी बढी गराउँछ भनेको छ। त्यसैले 9 देखि 10 क्यारेटको घुमे दायाँ हातको बिच औँलामा राहुको 18,000 जप गरी धारणा गराइदिनु होला। यो गरिसकेपछि उहाँको परिस्थितिमा धेरै सुधार अवश्यमेव हुनेछ। दशममा 11औँमा 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको अहिले 22 वर्षको हुनुभयो, 23 वर्ष 4 महिनासम्म राहुको पालो छ। राहु भाग्यस्थानमा गएर बसेको छ। राहुले राहु बाहु खाऊ गृह त्यागम स्वल्पवासम शोधनम विवाद कलत्रादि रोग भन्छ। घर छोडेर बाहिर रहनुपर्छ, आफन्तहरूमा विवाद गराउँछ, आफ्नो सम्पत्ति अर्काले खाइदिन्छ भनिएको छ। गृह त्यागम स्वल्पवास, घर छोडेर बाहिर रहनुपर्ने योग चाहिँ देखाएको छ भनौँ, विदेशको योग लागू भयो। यता योगिनीमा भने तपाईँको सिद्धाको पालो चलेको छ। सिद्धा सुखस्थानको छ। सुखस्थानको राहु शुक्र भए पनि सिद्ध सर्वकार्य सबै कुराहरू सिद्ध हुन्छ भने तपाईँले प्रयास गर्नुहोस्। पहिला के गर्नुभयो, अब यो प्रयास गर्नुहोस्, तपाईँको सफलता हुने योग चाहिँ एकदम छ। यो 23 वर्ष 4 महिना, अझै 1 वर्ष 4 महिनासम्म तपाईँको बाबुको विदेश जाने योग प्रबल छ। अहिले प्रयास गर्नुभयो भने राम्रो हुन्छ। जस्तै अमेरिका जान मिल्छ, अस्ट्रेलिया जान मिल्छ, जापान जान मिल्छ। राम्रो राष्ट्रमा पठाउनुहोस्, विद्या शिक्षाको लागि पठाउनुहोस्, धेरै राम्रो हुनेछ। अहिले ग्रहले कुनै हानि नोक्सानी गरेको छैन। एउटै 7.5 शनिको पालो चलेको छ, तर त्यो शनि पनि उहाँको लागि धेरैभन्दा धेरै राम्रो हुन्छ। शनि 7.5 उल्काले केही पनि गर्दैन। धन्यवाद। हामीले ग्रहको बारेमा नै व्याख्या र विश्लेषण गरिरहेका छौँ। यहाँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर छुट्याएर पनि भनिदिएका छौँ। प्रयास तपाईँहरू गर्नुहोस्, सफलता तपाईँहरूलाई मिलोस्। हामी बाटो देखाउँदै जान्छौँ, तर बाटो बिराउनु भयो भने अर्थात् तपाईँको बाटो बिराएर तपाईँलाई ठक्कर लाग्यो भने त्यसको लागि हामी केही पनि भन्न सक्दैनौँ। यदि अनुसरण गरेर जानुहुन्छ भने पक्कै पनि तपाईँ सम्बन्धित ठाउँमा अवतरित हुनुहुन्छ। अर्को कुरो एउटा के भन्छु भन्दा, ज्योतिषले अर्थात् भनौँ कुण्डलीले तपाईँलाई एकदम महान व्यक्ति बनाउँछ भनेर भन्यो, सही कुरा हो, महान व्यक्ति बनाउँछ भन्नु। तर तपाईँ कर्म नगरिकन, आफ्नो कुनै पनि कार्य नगरिकन घरमा ओछ्यान लगाएर सुत्नुभयो भने तपाईँलाई ठुलो मान्छे होइन, के पनि हुन दिँदैन। त्यसैले तपाईँको कुण्डलीमा यदि योग लागू भएको छ, तपाईँ कर्मशील बन्नुहोस् अनि मात्रै तपाईँ सफल हुनुहुन्छ। तपाईँको कुण्डलीमा यदि योग लागू भएको छैन भने तपाईँ टाउकै फोरेर पनि केही पनि हुनेवाला छैन। र हामीले भन्ने गरेका छौँ मैले गरेँ अनि भयो भने, मैले होइन, पहिले भनिसकेको आएको थियो, त्यो तपाईँ त एउटा पात्र मात्रै भन्नुभयो, जस्तै गीतामा भने जस्तै। किन भन्दा गीतामा भनेको छ एउटा पात्र बनाएर पठाइदियो। युद्ध कसले गर्यो त्यो पनि थाहा छैन, युद्ध कसरी भयो त्यो पनि थाहा छैन, युद्धको जित हारको बारेमा त्यहाँ निष्कर्ष निस्क्यो। अब कुनै पात्र कृष्ण अर्जुन बनेर आए, कृष्ण बनेर आए, कौरव बनेर आए, भीष्म पितामहहरू बनेर आए, त्यो कारण भनेको मात्रै थियो। त्यहाँ कसले कसलाई मार्यो, कसले कसलाई बचायो, किनकि भन्दा सबैको भाग्यमा त्यसो एउटा केही लेखेको हुन्छ, त्यहाँ कर्म त बन्दी है, त्यसको कारण बन्दी, कसैको कारण कोही बन्दी भनेको हुनाले त्यो पर्न जाने कुरा हो। अनि त्यो कारण त्यो समय आइसकेपछि ऊ आफै बन्दिन्छ, कुरो यति मात्रै हो। त्यसैले कसैले कसैलाई हामीले गर्ने होइन, हामीहरूलाई बाटो लगाउने, हामी यो बाटोमा सफल हुन्छ कि भनेर हामी प्रयास गरेर हामी कुनै कार्यहरू गर्छौँ। सफल हुने नहुने के छ भन्दा तपाईँ हामीले हिजो जन्मदिनमै बनाएर आइसकेका छौँ, त्यो नै हामीले स्वीकार गर्नुपर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हेलो, हजुर फोन लाइनमा हुनुहुन्थ्यो तर उहाँको फोन हामीले लिन सकेन, फोन डिस्कनेक्ट भइसकेको छ। यहाँहरू आउँदै गर्न सक्नुहुन्छ 4487 641मा, 4487 641मा हामी यहाँकै फोनको प्रतीक्षामा। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो, म सानोकोसीदेखि अमृता नेपाल।
सामाखुसीदेखि। भन्नुहोस् यहाँले कसको बारेमा हो?
हजुर,
कसको बारेमा हो?
आफ्नो बारेमा हो।
हजुर जन्ममिति भन्नुहोस् त।
2052 साल
2052 साल
12 महिना 19 गते
12 महिना 19 गते, समय भन्नुहोस्।
दिउँसोको 1:30 बजे,
दिउँसोको 1:30 बजे। अनि जन्म जिल्ला
बारा जिल्ला बारा।
बारा।
हजुर
अनि जिज्ञासा के थियो?
हजुर, बाहिर विदेशको बारेमा कुन ठाउँ जाँदाखेरि राम्रो हुन्छ?
तपाईँ कुन ठाउँ जान लाग्नु भएको छ?
हजुर, कोरियाको लागि पढौँ भनेको हो।
ए तपाईँ कोरियाको लागि पढ्न लाग्दै हुनुहुन्छ, हुन्छ कि हुँदैन भनेर सोध्न खोज्नु भएको?
होइन, अब चाहिँ पढ्न थाल्ने हो भनेको हो।
ठिक छ,
अनि विवाहको बारेमा, अनि घर स्वास्थ्यको बारेमा, घर परिवारमा कस्तो हुन्छ सबै भनिदिनुहोस् न।
ठिक छ। तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँसँग अहिले फोन लाइनबाट छोड्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर हजुर हजुर।
हजुर उहाँको 2052 साल 12 महिना 19 गतेको जन्म र दिनको 31 बजेको दिउँसो 12 आएको भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। हजुर तपाईँको पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। राशिमा तपाईँको सिंह राशि, त्यसै गरेर लग्न तपाईँको कर्कट लग्न छ। लग्नमा कुनै पनि ग्रह देखेको छैन। द्वितीय स्थानमा गएर चन्द्रमा बसेको छ। चन्द्रमाले धेरै कमाइहरूको लागि गर्ने, सुख समृद्धिहरू गर्ने कार्य गर्छ भनिएको छ। तृतीय स्थानमा गएर राहु बसेको छ। तृतीय स्थानको राहुले पराक्रमलाई त उच्च गराउँछ तर दाजुभाइसँगको सम्बन्धहरू त्यति राम्रो गर्दैन, दाजुभाइले हानि नोक्सानी गराउँछ भनेर भनिएको छ र तपाईँको पराक्रमलाई चाहिँ उच्च गर्ने कार्यहरू यसले पक्कै पनि गर्नेछ। अब रह्यो कुरा त्यसभन्दा पछाडि गएर छैटौँ स्थानमा गएर के बसेको छ? बृहस्पति। छैटौँ स्थानको बृहस्पतिले अलिकति अल्पायु पनि गराउँछ पनि भनेको छ। तपाईँको कुलदेवताको दोष छ, अलिकति कुलदेवतालाई मान्ने गर्नुहोस्। सप्तममा अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा गएर केतु, शनि, बुध, मङ्गल र सूर्य गएर बसेको छ। पाँचवटा ग्रहहरू एकै ठाउँमा बसेको छ। चतुर्सागरी पञ्चसागरी योग पनि यसलाई भनिन्छ। हुन त यस्ता ग्रहहरू बसेका मान्छेलाई साह्रै उच्च सुख समृद्धि पनि गराउँछ भनेको छ। तर अब अर्को कुरा के छ भन्दा यहाँ त्यतिकै दोषकारक पनि छ। तपाईँको केतु र सूर्यको योगले सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले के गर्छ? पिताको लागि नाश गर्छ, निश्चय रूपले हड्डीको रोगी गराउँछ। यता गएर फेरि केतु र शनिको योग पनि छ, जुनले पिशाच योग भनिन्छ। पिशाच योगले के छ भन्दा कुनै पनि कार्यहरू पूर्णता बन्न दिँदैन, व्यवधानहरू गरेर आउँछ र पितृदोषको पनि हुन्छ भनेको छ। अब पितृदोषको लागि तपाईँले अहिले गर्नु होला, विवाह गरिसकेपछि घरमा गइसकेपछि अनि मात्रै त्यो जुन घरको वंशजको बारेमा गर्नुपर्ने हुन्छ। यतातिर केतु र मङ्गलको युक्त हुन्छ, जुनले दुर्घटनाहरू अत्याधिक गराउने र झाइ झगडाहरू बढी गराउने कार्यहरू गराउँछ।
मङ्गल र सूर्यले ज्वालायोग हुन्छ। ज्वालायोगले पनि भाग्यलाई के गर्छ भन्दा अवरुद्धहरू गर्ने, बढी गर्ने कार्य गर्छ, यो पनि भनेको छ। यो नराम्रो पक्ष बढी भयो। अब राम्रो पक्षमा हेर्नुहोस्, तपाईँको बुधादित्य योग लागू हुन्छ। बुधादित्य योगले कुल दीपक, कुलको बत्ती सरी गराउनेछ। एकपल्ट पाएको यस्तो राम्रो अपर्च्युनिटी पाउँछ, तर त्यसलाई खेर पाल्छ अनि जीवनभर पछुताइरहन्छ भनेको छ। उतातिर गएर तपाईँको यो के छ भन्दा बुधादित्य योग भयो, अर्को केतु पनि उच्च ध्वजाकारक योग पनि भनिन्छ। यो ध्वजाकारक योगले पनि सुख समृद्धिहरू गराउने कार्य गर्छ। मङ्गलले भाग्यलाई उच्च गराउँछ, हर मङ्गल भाग्यमा मङ्गलले मङ्गलहरू गराइरहेको हुन्छ पनि भन्छ। बुध नीच अवस्थामा छ। अनि शनिले के भन्छ भन्दा भाग्य अवरोध गराउँछ, 36 वर्षदेखि 48 वर्षमा भाग्योदय गराउँछ। त्यसमध्येमा पनि तपाईँको हजुरबाको पालाको भाला खोँडा तरबार खुकुरी बन्दुक छ भने घरमा नराख्नु होला। भाला खुँडा तरबार खुकुरी बन्दुक घरमा राख्नुभयो भने तपाईँको हजुरबाको पालाको चाहिँ बाबाको पालाको पऱ्यो त्यो बेलाको त्यो राख्नुभयो भने तपाईँको भाग्यलाई अवरुद्ध गराउँछ। दशम स्थानमा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा शुक्र गएर उच्च स्थानमा बस्छ। शुक्रले सुख समृद्धिहरू गर्ने, राज्य स्थानबाट मान्यता गर्ने कार्य गर्छ भनेको छ। अब रहेको कुरा के छ भन्दा सूर्य बुध शुक्र परम उच्च स्थानमा छ, बृहस्पति उच्च स्थानमा छ। नवम स्थानको सूर्य बुधले अलिकति आँखा सम्बन्धी कमजोरीहरू पनि गराउँछ भनेको छ। तर तपाईँको नितान्त तपाईँको के छ भन्दा भाग्य स्थानमा गएर ग्रहण योग भइसकेपछि तपाईँको जीवनलाई निकै स्ट्रगल पक्कै पनि गराउँछ। यसलाई अनिवार्य शान्ति गर्नुहोला। यो शान्ति गराएर अगाडि बढिसकेपछि तपाईँका परिस्थितिहरूमा राम्रो हुन्छ। र कोरियाको लागि जुन तपाईँले पढ्नुभयो भनेर भन्नुभएको छ, कोरियाको लागि पढ्दा हुन्छ। र विदेश जानको लागि तपाईँको अमेरिका जान सक्नुहुन्छ, अस्ट्रेलिया जान सक्नुहुन्छ, जापानको लागि हुन्छ। त्यसै गरेर तपाईँको कतार कबाट उठेको क कु ग ङ छ, यी राष्ट्रहरूमा जानु हुँदैन। अर्थात् मिथुन राष्ट्रको मिथुन राशिबाट पर्न जाने राष्ट्र, त्यसै गरेर कुम्भ राशि पर्न जाने राष्ट्र तपाईँको लागि घात हुन्छ। यो राष्ट्रभन्दा बाहेक अन्यत्र राष्ट्रमा जाँदा तपाईँको लागि शुभ हुनेछ। अहिले तपाईँ 24 वर्षको हुनुभयो। 24 वर्षमा तपाईँ 24 वर्षभरिको लागि चन्द्रमाको पालो छ। चन्द्रमा द्वितीय स्थानमा गएर यसले सुवर्णादि लाभ, सुन घर गहनाहरूको लाभ गर्छ, वैवाहिक जीवनहरूमा बाँधिनेहरू आदि इत्यादि गराउँछ भन्छ। तर 24 वर्ष जब कटेर 25 वर्ष लाग्ने बित्तिकै तपाईँको मङ्गलको पालो हुन्छ। मङ्गलले भोग भङ्ग गर्यो जुन चिज हो त्यो चिज नोक्सान गर्छ। क्रिया त्यागमा सर्पवास, घर छोडेर बाहिर रहनुपर्छ, यो भन्यो। उतातिर गएर तपाईँको 24 वर्षभरिको लागि पिङ्गलाको पालो छ। पिङ्गलाले अलिकति आफ्नै घर परिवार अलिक द्वन्द्व गर्ने, पीडा गराउने, झाइ झगडाहरू गराउने कार्यहरू चाहिँ गर्छ। त्यसभन्दा पछिको परिस्थिति 27 वर्षसम्म धान्याको पालो छ। यता बाउमाको पालो छ, उता धान्याको पालो छ, जसले गर्दाखेरि तपाईँको प्रयास गरेको खण्डमा विदेशमा जाने योग चाहिँ तपाईँको राम्रो लागू भएको छ। भाग्यस्थानको जुन सूर्यग्रहण योगको कारणले गर्दाखेरि बनिसकेको कार्यहरूमा व्यवधान आउँछ। यसलाई शान्ति गर्नुहोला। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले परामर्श गरिसक्यौँ, किन भन्दा उहाँको विदेशको बारेमा जाँदा के हुन्छ र ग्रहहरूले के दिएको छ, ग्रहले राम्रै परिणामहरू दिएको देखियो उहाँको। त्यही अनुरूप उहाँलाई हामीले परामर्श पनि दिइसक्यौँ। अब भने हामी ऐनकै कुराहरूको लागि निरन्तरतातिर जानुपर्ने अवस्था पनि मैले देखेको छु। किनकि भन्नु होला भने जस्तै यो ठिक छ, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। त्यसभन्दा पछाडि म यस विषयमा केही कुरा गरौँ। हेलो, कहाँदेखि हुनुहुन्छ?
म इन्द्र नेपाल,
इन्द्र नेपाल। कहाँदेखि हुनुहुन्छ?
सामाखुसीदेखि।
कहाँदेखि भन्नुभयो?
सामाखुसी।
सामाखुसी। ठिक छ।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
भाइको बारेमा।
सरी, भाइको लागि हामीले तपाईँको फोन लिन सक्दैनौँ है, धन्यवाद।
हजुर
भाइको लागि मिल्दैन, अहिले फोन लिन सकिँदैन तपाईँको, धन्यवाद।
हजुर हजुर।
हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ कि दाजुको, भाइको, दिदीको, बहिनीको बारेमा नआउनु होला, स्वयं आफ्नो बारेमा आउनुहोला। छोराछोरीको, बुवा आमाको, हजुरबा हजुरआमाको स्वयं आफ्नो बारेमा आउनुहोस्। त्यसभन्दा बाहिरको बारेमा हामी दाजुभाइको बारेमा, दिदी बहिनीको बारेमा हामीले बताउने गरेका छैनौँ। किनकि भन्दा भाइको बारेमा, दाइको बारेमा त बुझ्नको लागि तपाईँहरूले सम्बन्धित स्थानमै गइरहेको भयो भने बुझ्न सक्नुहुनेछ, नत्र कतिपय बेलामा हामीहरूलाई व्यवधानहरू आएको कारणले हामीले अरूको फोन, यस्तो फोनमा चाहिँ हामी नलिने कुराहरू पनि यहाँलाई जानकारी गराउँछौँ। कतिपय बेलामा के छ भन्दा यसको ग्रहहरू कस्तो रहेछ, यो बिग्रिन्छ कि बिग्रिँदैन, यो राम्रो छ कि छैन, यसको कुन दिन बिग्रिने रहेछ भनेर पनि कसैले हेरिरहेको हुन्छ। कसैलाई त सपार्न मन लाग्यो भने सप्रिने पनि हेरेको हुन्छ। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर
हेलो, नमस्ते गुरु।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
ए म यहाँ सामाकोसीदेखि हो।
सामाकोसीदेखि। भन्नुहोस् यहाँले कसको बारेमा?
हजुर, मेरै बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2054 साल
हजुर,
12 महिना 25 गते।
12 महिना 25 गते। अनि समय?
ए 11 महिना 25 गते।
अनि समय
हजुर, समय 1:25
1:25 बिहानको हो कि रातिको हो यो?
बिहानको।
बिहान, दिउँसोको।
दिउँसो।
अनि जन्म जिल्ला?
हजुर, जन्म जिल्ला यहीँ काठमाडौँ थापाथली।
काठमाडौँ। अनि जिज्ञासा?
हजुर,
जिज्ञासा
त्यही आफ्नो विदेश यात्रा अब कस्तो छ अहिलेको?
विदेश कुन ठाउँमा जाने भनेर प्रयासमा हुनुहुन्छ?
हजुर, म दुबई।
दुबई।
के छ कसो छ हेरेर भनिदिनु न।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास
के को अब अनि अहिले पढाइको कस्तो छ सब हेरेर भनिदिनु।
हुन्छ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, उहाँको 2054 साल 11 महिना 25 गते अनि दिनको 1:25 को र काठमाडौँको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको तिष्य नक्षत्र तृतीय चरण होबाट नाम उठेको छ। तिष्य नक्षत्र तृतीय चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि पर्छ। त्यसै गरेर लग्न मिथुन लग्न। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर चन्द्रमा बसेको छ। चन्द्रमा उच्च स्थानमा छ, यसले सुख समृद्धिहरू गर्ने कार्यहरू गर्छ पनि। तृतीय स्थानमा राहु गएर बसेको छ। तृतीय स्थानको राहुले पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू गर्ने कार्यहरू पनि गराउँछ, तर सँगैको दाजु अनि भाइलाई अलिक कष्ट गराउँछ। चौथा, पाँचौँ, छैटौँ, सप्तममा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर शुक्र बसेको छ। अष्टम स्थानको शुक्रले अलिकति भनिन्छ पुरुष जातिको लागि महिलाबाट अलिकति खतरा हुनसक्छ, किन भन्दा फसाउने कार्यहरू हुनसक्छ, यसमा होसियार हुनुहोला। त्यसै गरेर नवम स्थानमा गएर केतु, सूर्य अनि बृहस्पति गएर बसेको छ। केतु र सूर्यको योगले सूर्यग्रहण बनेछ। सूर्यग्रहण योग लागू भइसकेपछि के छ भन्दा भाग्य स्थानमा सूर्यग्रहण योगले पिताको लागि नाश गराउँछ भनेर भनेको एउटा हड्डी सम्बन्धी निश्चय रोगी हुन्छ, कुनै पनि कार्यहरूमा पूर्ण हुन दिँदैन, पैतृक सम्पत्तिमा ठ्याक्कै माइनस लगाइदिन्छ र निश्चय रूपले हड्डीको रोगी हुन्छ भनेर भनेको छ। त्यसैले सूर्यग्रहण योगको अनिवार्य शान्ति गर्नुहोला। सूर्यग्रहण योगको पूर्ण तरिकाले शान्ति गरिसकेपछि तपाईँको बृहस्पतिको पालो आउँछ, बृहस्पति भाग्यलाई उच्च गर्ने कार्यहरू गराउँछ। दशम स्थानमा गएर शनि, बुध र मङ्गल गएर बसेको छ। अब दशम स्थानको मङ्गलले के भन्छ? पुलिसमा, आर्मीमा, सेनामा जागिर खानु, ब्रिगेड सम्बन्धीको कार्यहरू गर्नु, ड्राइभर सम्बन्धीको कार्यहरू गर्नु, होटल रेस्टुरेन्टको कार्यहरूबाट तपाईँलाई लाभ हुन्छ। बुध गएर व्यायाममा के दशमी स्थानमा बसेको तर बुध निच घरमा बसेको छ, त्यति राम्रो छैन, त्यसले त्यति तपाईँलाई सफलता हुन दिँदैन। शनि गएर बसेको छ, शनिले या सर्जन बनाउनु या तपाईँको रङसँग सम्बन्धित कार्यहरू गर्दाखेरि तपाईँलाई सफल हुन्छ, उद्योगपति बनाउँछ पनि भनेको छ। 11औँमा 12औँमा कुनै पनि ग्रह छैन। वैदेशिक भन्नुहुन्छ, तपाईँको वैदेशिकको लागि मैले जहाँसम्म लाग्छ तपाईँको वैदेशिक योगमा बाहिरबाट तपाईँको योग चाहिँ तपाईँको त्यति राम्रो देखिएन। तपाईँ अहिले 22 वर्षको हुनुभयो, बरु पुलिस आर्मीतिर तपाईँ जागिरमा सेनातिर कतैतिर लाग्नुहोस्, तपाईँको भाग्यलाई अत्याधिक उच्च बनाउँछ, तपाईँले जुनसुकै कार्यहरू गर्न सफल गर्न सक्नुहुन्छ।
तर यो विदेशको चक्करमा तपाईँ नलाग्नुहोस्, विदेशको चक्कर तपाईँको लागि ठिक छैन। 24 वर्षसम्म बुधको पालो चाहिँ यसले विद्या र बुद्धिलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ। त्यसभन्दा पछाडि केतुको पालो आउँछ, केतुले पनि तपाईँको सूर्यग्रहण योग लागू भएको हुनाले अलि समस्या छ, नत्र ध्वजाकारक योग छ, उच्च योग लागू हुन्छ। यतातिर गएर तपाईँको 18-25 वर्षसम्म सिद्धाको पालो छ, सर्वकार्य सिद्धि सम्पूर्ण कुरा सिद्ध गराउँछ भन्नु भनेको छ। सिद्धाको लागि त तपाईँको एकदम राम्रो गराउँछ, विद्याहरूको बुद्धिहरूको पूर्णता गराउँछ। विद्या स्थानबाट अगाडि बढ्नुहोस्। सरकारी जागिरको योग पनि तपाईँको राम्रो योग लागू भइरहेको छ। तपाईँ बाहिरको लागि किन गरिरहनु भएको छ? तपाईँको विदेश गएर तपाईँको लागि जाने दुःख मात्रै हो, तपाईँको कुनै सफलता त्यति छैन। तपाईँ सो राष्ट्रबाटै तपाईँ उच्च हुनुहोस्, सो राष्ट्रमा तपाईँलाई निकै राम्रो हुने कार्य गर्छ। त्यसैले अगाडि बढ्दै गर्नुहोस्, तपाईँको लागि सफल हुन्छ नै। 25 वर्षभन्दा पछाडिको समय तपाईँको सङ्कटाको पालो छ, त्यतिखेर 33 वर्षसम्म सङ्कटाको पालो चल्छ। अनि यतातिर गएर 28 वर्षसम्म तपाईँको 24देखि 28 वर्षसम्म तेजको पालो चल्छ। 24 वर्ष कटिसकेपछि मात्रै तपाईँको विदेशको योग लागू भएको छ, अलिक कठिन योग त्यतिखेर लागू भएको छ। अहिलेलाई तपाईँको विदेशको योग लागू भएको छैन। त्यसैले गर्दा तपाईँको प्रयास मलाई जहाँसम्म लाग्छ र ग्रहले जहाँसम्म भन्यो तपाईँको सफल हुँदैन। त्यसैले गर्दा यहाँ नै प्रयास गर्नुहोस्, यहीँको स्वराष्ट्रमा तपाईँको जागिर हुने योग छ। मैले अघि नै भने पुलिस सेनाहरूमा जानुहोस्, त्यसै गरेर तपाईँ सेनाहरूमा पुलिसहरूमा जान चाहनुहुन्न भने रेस्टुरेन्ट सम्बन्धीको, बिमा सम्बन्धीको, ड्राइभर सम्बन्धीको अर्थात् भनौँ सवारी सम्बन्धीको कार्यहरूबाट अगाडि बढ्नुहोस्, तपाईँलाई सफल हुनेछ। धन्यवाद। हजुर, हामीले भनिहाल्यौँ किनकि भन्दा कुन कार्यहरू गर्दाखेरि तपाईँ सफल हुनुहुन्छ, हामीले योग हेर्नुपर्ने हो। मैले एउटा नबुझेको कुरा के छ भन्दा हामी स्वराष्ट्रमा सफल हुन्छौँ कि परराष्ट्रमा सफल हुन्छौँ, यो दुइटा हेर्ने। र भनिन्छ परराष्ट्रमा गएर हामीलाई सफलता हुँदैन भने स्वराष्ट्रमा कार्य गर्ने, यदि परराष्ट्रमा ठिकै छ भने परराष्ट्रमा जाने। तर के छ भन्दा हामीहरूको सबैको एउटा लहर लागेको छ कि परराष्ट्रमा गएपछि अर्थात् भनौँ अर्को अन्तर्राष्ट्रमा अर्को राष्ट्रमा गइसकेपछि त्यहाँ पैसा भिरपाखामा लडेर आएका ढुङ्गा जुन खोलामा हुन्छन् छरी पष्ट, त्यस्तै गरेर टप्पाटप टिप्ने भन्ठान्नुहुन्छ हाम्रो नेपालीहरू। त्यहाँ त्यसरी होइन, यहाँ तपाईँ हामी नेपालीहरूले यो नै स्वराष्ट्रमा कार्य गर्नु भने विदेशमा गरेको भन्दा धेरै कम कार्यले पनि हामी त्यहाँको भन्दा यहाँ धेरै कमाउन सक्छौँ। तर हाम्रो जाँगर हुनु पऱ्यो, जोस हुनु पऱ्यो। तर हामी यहाँ बस्दा लाज हुन्छ, काम गर्दैनौँ। अन्तर्राष्ट्रमा गइसकेपछि नदेख्ने ठाउँमा गएपछि टोयलेट सफा गर्नलाई पनि हामीलाई गाह्रो लाग्दैन। भएको यति मात्रै हो। यिनै कुराहरूको जानकारी गराउँदा गराउँदै लगभग लगभग हाम्रो आजको यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भयो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्या समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुनेछ भन्दै आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।